Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 2A, exercise 2.2, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics class 10 है। यो 10 क्लासको छ। मैले यो क्लास 9 को बुक है, यो वेदान्तको छ, A to Z मैले हैन पुरा है सल्युसन्स मैले बनाएर अपलोड गरेको छु, युट्युबमा चेक गर्नुहोला। र अब 10 को टार्गेट छ, 10 लाई पनि म यसै गरी सकाउने छु। र युट्युबको प्लेलिस्टमा चेक गर्नुहोला, 11th र 12th को म्याथको पनि सल्युसन छ है। साथै कक्षा 2, 3, 4, 5 देखि है 9 सम्मका विद्यार्थीहरूले प्रोजेक्ट गर्नुपर्ने म्याथसँग रिलेटेड केही केही हैन प्रोजेक्टहरू पनि छ, धेरै कुराहरू छन्। यहाँ वेबसाइटमा पनि है कन्टेन्टहरू छ, आवश्यक कन्टेन्टहरू गएर हेर्नुहोस्, भिजिट गर्नुहोस्। र यस्तै है एजुकेसनल भिडियो तपाईँहरूको फ्यामिलीले है फ्युचरमा हेरोस् भनेर चाहनुहुन्छ भने मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम है सबै पेजलाई फलो गरिहाल्नुहोस्, किनभने त्यसमा केही न केही एजुकेसनसँग रिलेटेड भिडियोहरू अपलोड हुनेछन्। ल क्वेसन अब यहाँ के छ भने find the remainder in each of the following when f of x is divided by d of x by using remainder theorem है। त रिमाइन्डर थ्योरमद्वारा के गर्ने, यहाँ ए नम्बरमा दिएको छ एफ अफ एक्स यति दिएको छ। ल म क्वेसन यहाँ यो सारेको छु, f of x is equal to x cube plus 3x square plus 9x minus 7 र डी अफ एक्स पनि दिएको छ। ल अनि डी अफ एक्स के छ, एक्स माइनस 2 छ। अब म यहाँ सल्युसन लेख्छु। सल्युसनमा यहाँ है हेयर है यो जुन छ डिभिडेन्ड छ है, here dividend, ल नामै लेखिदिन्छु ताकि डिआइभिआइडिइएन डिभिडेन्ड। ल here dividend यो एफ अफ एक्सले इन्डिकेट गरेको छ है। Here dividend f of x is equal to x cube plus 3x square plus 9x minus 7 है। जरुरी छैन तपाईँले यहाँ डिभिडेन्ड लेख्नुपर्छ, एफ अफ एक्स लेख्दा पनि हुन्छ, तर यो म किन लेखेको, यस्तो लेख्ने बानी बसाल्नुहुन्छ भने तपाईँले कहिले कन्फ्युज हुनु हुँदैन है कि डिभिडेन्ड, डिभाइजर है, क्वोसेन्ट के हो भनेर। ल त्यही भएर यो लेखिदिनुहोस्, केही फरक पर्दैन। त्यसपछि डिभाइजर छ यहाँ, यो डिभाइजर हो है, डिआइभिआइएसओआर डिभाइजर डी अफ एक्स भनेको के छ त एक्स माइनस 2 है। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है, compare it with x minus a we get a is equal to 2। तर नलेखेर डाइरेक्ट होइन, यस्तो फर्ममा छ भने तपाईँले डाइरेक्टै लेख्न सक्नुहुन्छ है कि लेखिदिउँ, एउटा लाइन लेखिदिनु भयो भने अलिकति राम्रो लाग्छ है। ल कम्पेयर लेखिदिन्छु, ल compare it with x minus a we get के पाउँछ हामीले, x minus a, x x minus minus छ भने ए को ठाउँमा 2 छ त ए is equal to 2 आउँछ। ल अब by remainder theorem, by remainder किन, किनभने यहाँ find the remainder in each of the following is divided by this much by using remainder theorem भनेको छ नि हो, त्यही भएर लेख्नुहोस् by remainder theorem, by remainder theorem है। रिमाइन्डर थ्योरम भन्नुअनुसार r is equal to f of है, एफ अफ एमा के राख्ने, एफ अफ ए त ए को ठाउँमा 2 छ त f of 2 is equal to, अब यो जुन फङ्सन छ नि यहाँ जहाँ जहाँ एक्स छ है त्यहाँ 2 राख्नुहोस्। जस्तै यहाँ एक्स क्युब छ त 2 को क्युब लेखिदिनुहोस् ल, प्लस 3 को 3, अनि यहाँ एक्सको ठाउँमा 2 लेख्नुहोस् नि, ब्राकेट युज गर्नुहोस् यहाँ, किनभने मल्टिप्लाई दिँदा पनि हुन्छ। अनि माथिको स्क्वायर प्लस 9, फेरि यहाँ एक्स छ त यहाँ ब्राकेटमा 2 लेखिदिनुहोस्, मल्टिप्लाई जस्तो भयो 2 ल, माइनस 7 त 2 2 जा 4, तिनचोटि है 2ले मल्टिप्लाई गर्नुहोस् ल, तिनचोटि 2 2 जा 4 2 जा 8 भयो, अनि 3, अनि यो 2 2 जा 4 हुन्छ स्क्वायर त 4 अनि 2 3 4 3 12 भयो, 9 2 जा 18 माइनस 7। तपाईँले जोड्नु भयो भने कति आउँछ, 12 प्लस 8 20 20 30 38 आयो है, 38 अनि यो माइनसवाला माइनस 7, अर्थात् यो घटायो भने कति आउँछ, 31 एन्सर आउँछ ल हाम्रो। ओके, किताबमा पनि हाम्रो 31 एन्सर छ। ल भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनुहोस् ल। थोरै टाइममा मलाई धेरै भिडियो बनाउनु छ, प्रत्येक भिडियोमा म है तपाईँहरूलाई भन्ने गर्छु कि भिडियोलाई है जति सेयर गर्नुहुन्छ त्यति है तपाईँहरूलाई होइन पोजिटिभ माइन्ड हुन्छ र पोजिटिभ माइन्डले पढेको कुनै कुराहरू लामो समयसम्म याद हुन्छ। ल कर भला तो हो भला है, कसैको भलो गरिदिनु भयो भने सेयर गरेर तिनीहरूले पनि पढ्छन् है। र आउने दिनमा है मेरो युट्युब च्यानलमा 12 क्लाससम्मको सल्युसन्सहरू हुन्छन् साइन्स म्याथसँग रिलेटेड। ल क्वेसन ब्याङ्क निमाको क्वेसन ब्याङ्क हेर्नुहुन्छ नि 10 सेट, यो पनि सुरु गर्छु म है, ताकि तपाईँहरूलाई अबको एसीमा है त्यति टेन्सन नरहोस् है।
ल, किनभने जसले क्वेसन पेपर सल्भ गर्छ त्यसलाई अलिकति कन्फिडेन्स हुन्छ है। त म तपाईँहरूमा त्यो कन्फिडेन्स ल्याउन चाहन्छु है, तपाईँहरूले पनि केही गर्नुहोस् ल। हर हर महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।